नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। उत्तरकाण्ड सर्ग-१२, रावण, कुम्भकर्ण, विभीषण, शूर्पणखाको विवाह, मेघनादको उत्पत्ति। लङ्काको राज्य पाइसकेपछि राक्षस राज रावण आफ्ना भाइहरूसँग बहिनीको विवाहको बारेमा सल्लाह गर्न लाग्यो। यसले आफ्नी बहिनी शूर्पणखाको बिहे कालकीयवंशी दानवेन्द्र विद्युतजिह्वसँग गरिदियो। बहिनीको बिहे गरिसकेपछि यो राक्षस शिकारका लागि जङ्गलै जङ्गल घुम्न लाग्यो। हे राम, एक दिन यसले दितिको छोरो मय नाम गरेको दैत्यलाई देख्यो। निशाचर रावणले कन्याको साथमा यसलाई देखेर सोध्यो, मानिस नभएको र किसिम किसिमका जङ्गली जनावरले भरिपूर्ण भइराखेको यस जङ्गलमा एक्लै घुम्ने तिमी को हौ? यो मृगनयनीलाई किन आफूसँग राखिएको? हे राम, रावणले यसरी सोधेको सुन्दा मय जवाफ दिन लाग्यो, म तपाईँलाई यथार्थ कुरा भन्दछु, सुन्नुहोस्। हेमा नाम गरेकी एउटा अप्सरा थिए, सायद तपाईँले पनि उसको नाम सुन्नुभएको होला। जसरी देवताहरूले इन्द्रलाई पौलोमी दिएथे, त्यसै गरी यो अप्सरा पनि मलाई दिए। 1000 वर्षसम्म म त्यसमाथि आसक्त भइरहेँ। देवताहरूको काम गर्न भनी त्यसले देवलोकतिर गएको 13 वर्ष बितिसक्यो। 14 वर्ष प्रारम्भ भएपछि मैले आफ्नो माया बलले हिरा र पन्नाले गर्दा चित्र विचित्रको रूप देखिने सुनै सुनको एउटा सहर बनाएँ। स्त्री वियोगले गर्दा दुखित भइराखेकोमा बडो खिन्न भएर त्यस सहरमा बस्न लागे। हे राजा, त्यही हेमाको गर्भबाट जन्मेकी यो छोरी हो। आफ्नी छोरीलाई साथमा लिएर म यस सहरबाट यस वनमा आएको हुँ। यसलाई सुहाउने किसिमको वर खोज्न भनी छोरीलाई सँगमा लिएर यहाँ वनमा आइराखेको छु। मानको चाहना गर्नेका लागि छोरीको बाबु हुनु बडो दुःखको कुरा हो। अविवाहित कन्याले पिता माता यी दुवैको कुललाई संशयमा पारिरहन्छे। यस स्वास्नीबाट मेरा दुईटा छोरा पनि जन्मेका थिए। जेठोको नाम मायावी र कान्छाको नाम दुन्दुभी थियो। तपाईँले सोधेको हुनाले मैले जम्मै कुरा जस्ताको तस्तै गरी सुनाइदिएँ। अब बताउनुहोस्, तपाईँ को हुनुहुन्छ? तपाईँलाई मैले कसरी चिन्ने हो? मैले यसरी सोधेपछि राक्षस रावण विनयपूर्वक भन्न लाग्यो, म पौलस्त्यको छोरा हुँ। दशाग्रीव मेरो नाम हो। ब्रह्माको तेस्रो पुस्ताका विश्रवा मुनि मेरा पिता हुन्। राक्षस राज दशाग्रीवले यसो भनेको सुनेपछि दानवराज मयले उसलाई महर्षिपुत्र सम्झेर आफ्नी कन्या मन्दोदरीको उसँग विवाह गरिदिने निश्चय गर्यो। दशाग्रीवसँग आफ्नी छोरीको पाणी ग्रहण गराइसकेपछि दानव राज मय हाँस्दै राक्षस राज रावणलाई भन्न लाग्यो, हे राजन, यो हेमा अप्सराको गर्भबाट जन्मेकी मेरी छोरी हो। मन्दोदरी यस कन्याको नाम हो। आफ्नी स्वास्नी तुल्याउन यसलाई ग्रहण गर्नुहोस्। हे राम, दशाग्रीवले पनि तपाईँको कुरा मलाई मन्जुर छ भनी त्यहीँ आगो प्रज्वलित गरेर मन्दोदरीको पाणी ग्रहण गर्यो। हे राम, पिताले रावणलाई श्राप दिएका छन् भन्ने कुरा मलाई थाहा थियो, तापनि यो बडो क्रूर स्वभावको छ। कदाचित मैले दिइनँ भने पनि यसले बल जफतीसँग र खोसेर लैजान्छ भन्ने डरले र जे भए पनि यो ब्रह्माको कुलको हो भन्ने सम्झेर मैले योसित आफ्नी छोरीको बिहे गरिदियो। मयले तपस्याद्वारा आफूले प्राप्त गरेको कहिल्यै पनि निष्फल नजाने एउटा अद्भुतको शक्ति रावणलाई दियो। रावणले लक्ष्मणमाथि प्रहार गरेको शक्ति यही हो। यस प्रकारसँग लङ्काको राजा रावणले आफ्नो विवाह गरेको हो। लङ्कामा पुगेपछि रावणले आफ्ना भाइहरूको पनि विवाह बन्दोबस्त गरिदियो। वज्रज्वाला नाम गरेकी वैरोचनकी छोरीसँग यसले कुम्भकर्णको बिहा गरिदियो। गन्धर्व राज महात्मा शैलुसकी छोरी सरमा मानसरोवरको तीरमा जन्मेकी थिइन्। वर्षाकालमा सरोवर कन्या भएको ठाउँसम्म बढेर आएछ र कन्या छिच्याउन लागिन्। छोरीले रोएको सुन्दा आमाले स्नेहले गर्दा, हे सर मा वरदत्त।
ए तलाउ तिमी नबढ भनेको हुनाले कन्याको नाम शर्मा पर्न गएको हो। यस प्रकारसँग बिहे गरिसकेपछि राक्षसहरू आफ्ना आफ्ना स्वास्नी साथमा लिई गन्धर्वहरूले नन्दनवनमा विहार गरे झैँ तहाँ विहार गर्न लागे। केही कालपछि मन्दोदरीको कोखबाट मेघनाथ नाम गरेको छोरा जन्मियो। तपाईहरूले इन्द्रजित भन्ने नाम जसको राख्नुभएको छ त्यो यही हो। जन्मिने बित्तिकै रावणको यस छोराले बादल गर्जेको जस्तो स्वर झिकेर खुब जोरसँग रुन लाग्यो। हे राम, यसको यो रुएको आवाजले गर्दाखेरि जम्मै लङ्का सहर जड जस्तो हुन गएथ्यो। यसै कारणले स्वयं बाबुले यसको मेघनाथ नाम राखेको हो। हे राम, यो बालक दिनदिनै रावणको रमणीय अन्तःपुरमा बढ्न लाग्यो। सुन्दरी स्त्रीहरू यसको लालन पालनमा नियुक्त भएका थिए। दाउराले छोपी राखेको आगो झैँ बढ्दै गएको यो रावण पुत्र मेघनाथ आमा बाबुको चित्त प्रसन्न गराउन लाग्यो।